नमस्कार, म यहाँहरू समक्ष यो विश्वलाई नै कोरोना भाइरसले सङ्क्रमित भइरहेको सन्दर्भमा केही कुराहरू, केही विधिहरू सुरक्षित रहनको निम्ति बताउन लागिरहेको छु। र यो कोरोना भाइरसबाट बच्नको निम्ति नियमित रूपमा पेय पदार्थ, तातो पानी, सुप लगायतका पेयहरू पिइरहनुपर्छ भन्ने कुरो त छँदैछ र यसका साथै मास्क लगाउनु पर्ने, सेनिटाइजर लगाउनु पर्ने खालका कुराहरू पनि यथावत नै छ। त्यो सँगसँगै हामीले हाम्रो शरीरलाई यो भाइरसको सङ्क्रमणबाट मुक्त गराउन अथवा हुन नदिनको निम्ति केही श्वास प्रश्वासका विधिहरू पनि अवलम्बन गर्नुपर्ने हुन्छ। र यसको लागि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर त्यही ठाउँमै तपाईँले गर्न सक्ने विधि म तपाईँलाई सिकाउन लागिरहेको छु। सर्वप्रथम यहाँले ओम भन्ने शब्दको जुन उच्चारण हो, ओमको उच्चारण यो तपाईँले गर्नुभयो भने यो यद्यपि यो ओम भन्ने बित्तिकै हिन्दू धर्मसँग सम्बन्धित भन्ने कुरो बुझ्न सकिन्छ, तर यो धार्मिक धारणा अन्तर्गतको कुरो होइन। यो स्वर नलीलाई, घाँटीको नलीलाई यसले चाहिँ सफा पार्ने र यो स्वर भित्रबाट बाहिर आउँदाखेरि यसले त्यो श्वास नलीमा सङ्क्रमण भएर बसेको अथवा श्वास प्रश्वासमा टाँसिएका तत्त्वहरूलाई त्यसले हटाउने सहयोग गर्न सक्छ, गर्छ। र त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो श्वास नलीहरूमा यदि त्यस्ता भाइरसहरूको सङ्क्रमण भएको छ भने त्यसले हटाएर हामीलाई श्वास प्रश्वासमा सहयोग पुर्याउने काम गर्छ। र ओम भन्ने विधिको सवालमा म तपाईँहरूलाई सिकाउन लागिरहेको छु। र यो तपाईँले न्यूनतम 25 देखि 50सम्म पटक, 25 पटकदेखि 50 पटकसम्म गर्नुभयो भने, हरेक दिन गर्नुभयो भने तपाईँलाई यसले लाभ दिन सक्छ र सङ्क्रमण हुनबाट बचाउन अहम भूमिका निर्वाह गर्न सक्छ। म यहाँलाई सुरु गर्न देखाउन लागिरहेको छु। सबैभन्दा पहिला श्वासलाई गहिरो गरी तान्नुहोस् र छाड्नुहोस्, फेरि तान्नुहोस्, छाड्नुहोस्। अब तपाईँले भित्रबाट स्वर निकाल्नुहोस्। सास तान्नुहोस्। तपाईँले यहाँनिर ओम भन्ने सिधै नभएर अ भन्ने गर्ने हो। अबाट सुरु भएर त्यसलाई ओमा प्रयोग गरेर अम गर्ने। फेरि एकपल्ट गरौँ। अ तपाईँले यसरी ओ के अरे अ भने भन्दाखेरि, यसरी उच्चारण गर्दाखेरि के हुन्छ भने तपाईँको भित्र घाँटीदेखि लिएर मुखसम्म सुक्खा हुन्छ। यो सुक्खा भएर श्वास प्रश्वास चल्दाखेरि, श्वास स्वर निस्किँदा, हावा निस्किँदाखेरि त्यहाँ यदि भाइरस सङ्क्रमित छ भने यो भनिन्छ यो कोरोना भाइरसलाई एउटा बोसोयुक्त झिल्लीले चाहिँ छोपेर राखेको हुन्छ र त्यो बोसोयुक्त झिल्ली नष्ट भयो भने यो कोभिड-19 अथवा यो कोरोना भाइरस पनि नष्ट हुन्छ, यो फैलिनबाट रोकिन्छ। र त्यसो हुँदाखेरि त्यसको कभर जुन बोक्रा हो त्यसलाई छोपेर राखेको बोसो, त्यसलाई यो श्वास हावाले चाहिँ निरन्तर घर्षण गरिरहँदाखेरि त्यसको झिल्ली नष्ट भएर नष्ट त्यो सङ्क्रमणबाट हामीलाई बचाउन सक्छ भन्ने कुरो यसबाट केही देखिन्छ। र यो हाम्रो घाँटी, श्वासनली र यो हाम्रो मुख सुक्खा भएकोबाट हामी यो कुरा हुन सक्छ भन्ने कुरोलाई अन्दाज पनि गर्न सक्छौँ। र त्यस पछाडि हामीले अब यो फोक्सोभित्रको सङ्क्रमणलाई अथवा फोक्सोभित्र सङ्क्रमण हुन नदिनको निम्तिलाई भने अर्को विधिको हामीले श्वास प्रश्वासको अभ्यास गर्नुपर्ने हुन्छ। अब अर्को विधि यो फोक्सोभित्रको सङ्क्रमण अथवा फोक्सोमा सङ्क्रमण हुन नदिनको निम्ति गर्नुपर्ने अर्को श्वास प्रश्वासको विधि छ। म तपाईँहरूलाई सिकाउन लागिरहेको छु। लामो सास तान्नुहोस्, छाड्नुहोस्, फेरि तान्नुहोस्, छाड्नुहोस्। यसरी यो 20 पटक गर्नुहोस्। लामो सास तान्ने, एकछिन रोक्ने, छाड्ने। यसरी यो 20 पटक गर्नुहोस्। त्यस पछाडि यो श्वास प्रश्वासको विधिलाई अलिकति छिटो पार्नुहोस्। यसरी यो 40 पटक गर्नुहोस् र त्यस पछाडि योभन्दा अझ छिटो अरू श्वास प्रश्वासको अभ्यास गर्नुहोस्। यसरी यो 40 पटक गर्नुहोस्, यो छिटो छिटो। यो सुरु सुरुमा यो घाँटीमा खसखस हुन सक्छ र यसलाई गरेर 40 पटक यसरी गर्नुहोस् र त्यस पछाडि भने शान्त भएर तपाईँ ध्यानमा आफूलाई 15 मिनट जति, कम्तीमा 15 मिनट जति आफूलाई राख्नुहोस्। पहिला लामो सास तान्ने, एकछिन रोकेर छाड्ने, फेरि एकपल्ट रोक्ने, छाड्ने र अब श्वास प्रश्वास यो हामीले श्वास तानेको र छाडेकोलाई ध्यानमा दिएर 15 मिनट जति बस्ने। यसले तपाईँको मनलाई एकाग्र बनाउने र मस्तिष्क, तपाईँको मस्तिष्कमा, मनमा विभिन्न खालका कुराकानीहरू आउनलाई यसले रोक्नेछ र तपाईँलाई यसले रोगसँग लड्नको निम्ति मनोबल प्रदान गर्नेछ। र यहाँको मनोबल उच्च रह्यो भने जस्तो सुकै रोगहरूसँग पनि लड्न सकिन्छ भन्ने कुरो विश्वव्यापी रूपमै देखिएका कुराहरू हुन्, प्रमाणित भएका कुरा हुन्। त्यसैले उच्च मनोबल रहने विधि तपाईँले ध्यानबाट प्राप्त गर्न सक्नुहुन्छ। मन स्थिर भयो भने, मनमा धेरै कुराहरू खेलेनन् भने मान्छे मानसिक रूपमा स्वस्थ हुन्छ र स्वस्थ भइसके पछाडि अन्य रोगहरू, शारीरिक रोगहरूसँग लड्न सकिन्छ। यसरी 15 मिनट जति तपाईँ ध्यान बस्नुहोस् र यो विधि तपाईँले कम्तीमा बिहान एकपटक यो अहिले बताइएका विधिहरू अवलम्बन गर्नुभयो भने र सक्नुहुन्छ यहाँले साँझमा पनि यसरी नै गर्नुहोला। र यो बिहान गर्दा भने तपाईँले खाली पेट गर्नुहोला र यो विधि बेलुका साँझ गर्ने बेलामा भने खाना खान अघि कम्तीमा 1 घन्टा अघि यहाँले गर्नुहोला। र यसरी यो विधि यहाँले अवलम्बन गर्नुभयो भने यहाँलाई यो कोरोना भाइरसबाट सङ्क्रमित हुनुहुन्छ भने पनि यसले तपाईँलाई बचाउनको निम्ति ठुलो सहयोग गर्नेछ र सङ्क्रमित हुनुभएको छैन भने पनि तपाईँलाई सङ्क्रमित हुनबाट यसले जोगाउनेछ। यो तपाईँको शरीरलाई प्रतिरक्षा गर्ने विधि हो र यो कोरोना भाइरसबाट विश्व आतङ्कित भइरहेको बेलामा यहाँले यो निःशुल्क, कुनै शुल्क नलाग्ने यो विधि अवलम्बन गर्नुभयो भने घरमै बसेर यहाँ सुरक्षित हुनुहुनेछ। र यति मात्रै नभएर यदि सङ्क्रमित हुनुहुन्छ भने जहाँ तपाईँलाई राखिएको छ क्वारेन्टाइनमा त्यहीँ बसेर तपाईँले यो विधि अवलम्बन गर्नुभयो भने निश्चित छ तपाईँ अन्य रोगीको तुलनामा चाँडै निको हुनुहुनेछ, स्वस्थ बन्नुहुनेछ। र यो प्रक्रियालाई यहाँले क्वारेन्टाइनबाट निस्किसके पछाडि तपाईँको चाहिँ नेगेटिभ देखिए पछाडि पनि तपाईँले निरन्तर घरमा गरिरहनुहोस् र घरका परिवारहरूलाई पनि यहाँले सिकाउनुहोस्। त्यसै गरी आफ्ना साथीभाइहरूलाई पनि यो विधि बताउनुहोस्। यसरी यहाँले गर्नुभयो भने तपाईँ सुरक्षित रहनुको साथै, तपाईँ स्वस्थ हुनुको साथै परिवार, समाज र राष्ट्र नै र अन्तर्राष्ट्रिय क्षेत्र नै सुरक्षित रहनेछ। यो विधिलाई सामान्य रूपमा यहाँले अवलम्बन गर्ने रूपमा लिनुभयो भने अथवा सामान्य रूपमा मात्रै लिनुभयो र यो एउटा हाँसी मजाकको रूपमा लिनुभयो भने यो तपाईँकै लागि हानिकारक हुन सक्छ। तपाईँले व्यवस्था गर्दाखेरि तपाईँलाई नै हानि हुने कुरो त छँदैछ र यसलाई महत्त्वको साथ अवलम्बन गर्नुभयो भने निश्चित रूपमा यसले तपाईँलाई लाभ दिनेछ। हस् त, यति भन्दै यो तपाईँलाई सही कुरा लाग्यो भने यसलाई अन्य साथीहरूको माझमा पनि पुर्याउन हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। विशेष गरेर देशदेखि बाहिर रहनुभएका हाम्रा धेरै नेपाली मित्रहरू हुनुहुन्छ, उहाँहरू यस बेला मानसिक रूपमा पनि आतङ्कित हुनुहुन्छ र शारीरिक रूपमा यो सङ्क्रमणबाट पीडित हुनुहुन्छ भने उहाँहरू झन् धेरै आतङ्कित हुनुभएको छ र यो अवस्थामा उहाँहरूलाई यो विधिले मानसिक रूपमा आतङ्कित हुनबाट समेत बचाउने विश्वास छ। यति भन्दै यो देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले यो विधिलाई अवलम्बन गर्नुहुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, नमस्ते।